नमस्कार, म डाक्टर रुद्र शर्मा, अधिवक्ता। एपीवान टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी कानुन र लगानीको बीचको उचित समन्वय स्थापना गरी रोजगारी सिर्जना गर्ने, लगानी वृद्धि गर्ने सम्बन्धमा कुरा गर्छौँ। योभन्दा अगाडिको एपिसोडमा हामीले यो ज्ञानमा आधारित अर्थतन्त्र, नलेज बेस्ड इकोनोमीको बारेमा कुरा गऱ्यौँ। भनेदेखि आज त्यसैको निरन्तरता जस्तो आजको विषय छ त्यो ज्ञानमा आधारित अर्थतन्त्र, ज्ञानको व्यापारको इकोसिस्टम, अन्तर्सम्बन्ध र कानुन। आजको विषय के छ भन्दाखेरि ज्ञानको व्यापार, ट्रेड इन नलेज र यसको इकोसिस्टम र कानुन। फेरि भने ज्ञानको व्यापारको इकोसिस्टम र कानुन आजको विषय छ। अब आज चाहिँ पहिला मैले ज्ञानमा आधारित अर्थतन्त्रको बारेमा कुरा गरेँ योभन्दा अगाडिको एपिसोडमा। योभन्दा अगाडिको एपिसोडमा मैले ज्ञानमा आधारित अर्थतन्त्र भनेको के हो, कसरी यो हुन्छ र त्यसको कानुनी पूर्वाधार कसरी बनाउने भन्ने बारेमा संक्षेप कुरा गरेँ भनेदेखि अब यो ज्ञानमा आधारित अर्थतन्त्र, ट्रेड इन नलेज, यो नलेज इकोनोमीको ट्रेड चाहिँ कसरी हुन्छ, व्यापार कसरी हुन्छ, ज्ञानमा आधारित अर्थतन्त्रको व्यापार हुनको लागि के के तत्त्वहरू, के के तन्तुहरू हुन्छन् र ती तन्तुहरूको अन्तर्सम्बन्ध, इकोसिस्टम कसरी बनाउनु पर्छ, कसरी बन्छ र त्यसमा कानुनको भूमिका के हुन्छ, नीतिको भूमिका के हुन्छ, नीति निर्माणको भूमिका के हुन्छ भन्ने कुरो आज म प्रश्न पार्न चाहन्छु। त्यस कारणले आजको विषय के भयो भन्दाखेरि यो नलेज बेस्ड इकोनोमीको व्यापार, ट्रेड इन नलेजको इकोसिस्टम र कानुन आजको विषय भयो। अब सुरु गरौँ। अब यो ट्रेड इन नलेज कसरी हुन्छ भन्ने कुराको एक दुईवटा उदाहरणबाट सुरु गरौँ। जस्तो कोही मान्छेले चाहिँ नि लगानी गर्छ पढ्नको लागि, राम्रो विश्वविद्यालयमा महँगो फी तिरेर उसले पढ्छ, एमबिबिएस पढ्ला अथवा चाहिँ नि कुनै डिग्री पढ्ला, कानुन पढ्ला, म्यानेजमेन्ट पढ्ला र युनिभर्सिटी अनुसारको उसले फी तिर्छ र महँगा महँगा युनिभर्सिटीहरू पनि छन् दुनियाँमा, नेपालमा पनि होला। त्यस कारणले त्यो युनिभर्सिटीमा उसले गएपछि के गर्छ भन्दाखेरि त्यहाँबाट उसले ज्ञान प्राप्त गर्छ, लगानी गर्छ, लगानी गरेपछि ज्ञान प्राप्त गर्छ, सर्टिफिकेट पनि लिन्छ र त्यसको आधारमा उसले जागिर पाउला अथवा व्यवसाय गर्ला अथवा उसको चाहिँ एउटा कम्फर्टेबल लाइफ हुन्छ है। त्यस कारणले यो पनि के हो भने एक किसिमको ट्रेड इन नलेज नै हो। एक किसिमको के हो भन्दाखेरि पैसा खर्च गरेर विश्वविद्यालय जाने, ज्ञान प्राप्त गर्ने, ज्ञान प्राप्त गरिसकेपछि त्यो ज्ञानको आधारमा उसले चाहिँ नि एउटा कम्फर्टेबल लाइफ बिताउन सक्ने। यो पनि एउटा ट्रेड इन नलेज नै हो एक किसिमले भन्दाखेरि। तर अर्को कुरा गरौँ, यो ज्ञान चाहिँ, ज्ञानको व्यापार चाहिँ यसरी मात्रै हुन्छ, विश्वविद्यालय मात्रै हुन्छ, अथवा ज्ञानको प्राप्ति चाहिँ, ज्ञान चाहिँ विश्वविद्यालय मात्रै हुन्छ भन्दाखेरि हुँदैन। ज्ञान चाहिँ विश्वविद्यालयदेखि बाहिर पनि, विश्वविद्यालय, विद्यालय अथवा शैक्षिक संस्था भन्दा बाहिर पनि ज्ञान हुन्छ, ज्ञानको प्राप्ति गर्न सकिन्छ हैन। अथवा चाहिँ नि कहिले विश्वविद्यालय नगएका मान्छेहरू पनि ज्ञानी हुन सक्छन्, उनीहरूसँग ज्ञान प्रशस्त हुन सक्छ। यो विषयमा म पछि फेरि आउँला। अब यति भनिसकेपछि अब ज्ञान कहाँ उत्पादन हुन्छ भन्दाखेरि मैले एउटा कुरा भने, यो ज्ञान चाहिँ विश्वविद्यालय, विद्यालय अथवा शैक्षिक संस्थामा उत्पादन हुन्छ भनेर मैले बताएँ। र अर्को कुरो के बताएँ भन्दाखेरि ज्ञान चाहिँ विद्यालय, विश्वविद्यालय, शैक्षिक संस्थादेखि बाहिर अन्य ठाउँमा पनि ज्ञान हुन्छ, ज्ञानको प्राप्ति गर्न सकिन्छ, ज्ञानको आर्जन गर्न सकिन्छ भनेर मैले अर्को कुरा पनि भनेँ। भनेपछि यो ज्ञानको प्राप्ति गर्ने, ज्ञान आर्जन गर्ने एउटा प्रोपर प्लेस, ठाउँ कहाँ हो भन्दाखेरि त्यसलाई एक शब्दमा भन्दाखेरि भन्न सकिन्छ कार्यस्थल, वर्क प्लेस। कार्यस्थलमा ज्ञान प्राप्ति हुन्छ, ज्ञान आर्जन हुन्छ र त्यो कार्यस्थलमा प्राप्त भएको ज्ञानलाई हामी त्यो नलेजलाई व्यापार गर्न सक्छौँ, ट्रेड गर्न सक्छौँ। अब यसलाई अझ प्रश्न पारौँ, कार्यस्थल भनेको के हो त? वर्क प्लेस भनेको के हो त? अब वर्क प्लेस कार्यस्थललाई यो ट्रेड इन नलेजको सन्दर्भमा म अलिकति प्रश्न पारौँ। जस्तो विश्वविद्यालय, विद्यालय, शैक्षिक संस्था पनि एक किसिमको वर्क प्लेस नै हो, जहाँ चाहिँ प्रोफेसरले, विद्यार्थीले, शिक्षकले, कर्मचारीहरूले काम गर्छन्, त्यो उनीहरूको लागि वर्क प्लेस भयो। भनेपछि कुनै एउटा कारखाना जहाँ केही सामान उत्पादन हुन्छ, त्यो वर्क प्लेस हो कि होइन? त्यो पनि वर्क प्लेस हो। गृहिणीले खाना पकाउने ठाउँ, किचन, त्यो उनको लागि वर्क प्लेस भयो। भनेदेखि अब घरमा आफ्नो अरू घरायसी प्रयोजनको लागि सरसफाइ गर्ने आदि इत्यादि गर्ने एउटा घर, बगैँचा, आँगन, त्यो पनि एक किसिमको वर्क प्लेस भयो। वर्क प्लेस भनेको के हो भन्दाखेरि जहाँ जसले आफ्नो काम गर्छ त्यो नै वर्क प्लेस भयो। त्यो विश्वविद्यालय पनि हुनसक्छ, कुनै एउटा गराज पनि हुनसक्छ, कुनै एउटा किचन पनि हुनसक्छ, आँगन हुनसक्छ, खेत हुनसक्छ, जहाँसुकै हुनसक्छ। त्यो these all are work places. हो, त्यो वर्क प्लेसमा ज्ञानको आर्जन गर्न सकिन्छ, ज्ञान उत्पादन गर्न सकिन्छ र त्यो वर्क प्लेसमा उत्पादन भएको ज्ञानको व्यापार गर्न सकिन्छ। त्यस कारणले मैले आज भनेको आजको विषयसँग यसलाई जोड्यौँ। त्यो भन्दाखेरि आजको विषय मैले के भनिरहेको छु भने ट्रेड इन नलेज, ज्ञानको व्यापारको इकोसिसटम, अन्तर्सम्बन्ध, ज्ञान कहाँ उत्पन्न हुन्छ अनि त्यो ज्ञान कसरी व्यापार गर्न सकिन्छ र त्यससँग अन्तर्सम्बन्धित कुराहरू के हुन्छन् भनेर आज मैले भनिरहेको हुँदाखेरि यो ज्ञान प्राप्ति गर्ने ठाउँ एउटा चाहिँ नि वर्क प्लेस हो। त्यो चाहिँ नि विश्वविद्यालय पनि हुनसक्छ, शैक्षिक संस्था हुनसक्छ, अनुसन्धान केन्द्र हुनसक्छ, कुनै एउटा कारखाना हुनसक्छ, कुनै किचन हुनसक्छ, जहाँसुकै हुनसक्छ है। यो वर्क प्लेसमा ज्ञान प्राप्त हुनसक्छ र वर्क प्लेसमा प्राप्त भएको ज्ञान हामी व्यापार गर्न सक्छौँ। एउटा उदाहरण हेरौँ। एकचोटि के भएछ भने अमेरिकामा एउटी महिलाले आफ्नो बच्चालाई एउटा बोतलबाट दुध खुवाउँदै गर्दाखेरि उनले एउटा के ज्ञान प्राप्त गरिन् भन्दाखेरि त्यो दुध खुवाउने बट्टामा अलिकति थोरै मोडिफिकेसन गर्यो भने, थोरै चेन्ज गर्यो भनेदेखि त्यो बट्टा चाहिँ अझ बढी, त्यो बोतल चाहिँ अझ बढी एफिसियन्ट हुन्छ, अझ बढी सजिलो हुन्छ भन्ने कुरा उनले चाहिँ त्यो बच्चालाई, आफ्नो बच्चालाई दुध खुवाउँदा खुवाउँदै त्यो ज्ञान प्राप्त गरे, त्यो पत्ता लगाए। त्यसपछि त्यो नलेज, त्यो ज्ञान उनले आफ्नो कार्यस्थलमा प्राप्त गरेको ज्ञान भनौँ न त्यसलाई, त्यो ज्ञान चाहिँ उनले के गरिन् भन्दाखेरि उनको आफ्नो प्याटेन्ट लयर, प्याटेन्ट वकिलसँग, प्याटेन्टको काम गर्ने वकिललाई त्यो भनिन् र उनी तत्कालै के गरिन् भन्दाखेरि मिलिनियर भए, करोडपति भए। कसरी भन्दाखेरि जुन ज्ञान उनले प्राप्त गरिन् त्यो ज्ञानको आधारमा नयाँ बोतलहरू बजारमा अरू कुनै कम्पनीले बनायो, त्यो नयाँ बोतल आइसकेपछि पुराना बोतलहरू सबै विस्थापित भए बजारबाट। किन भन्दाखेरि उनले आफ्नो वर्क प्लेसमा, आफ्नो कार्यस्थलमा भनेको आफ्नो बच्चालाई दुध खुवाउँदाखेरि जुन पत्ता लगाएको जुन ज्ञान थियो त्यो ज्ञानको आधारमा त्यो प्रोडक्ट भनेको त्यो दुधको चुचाउने बोतल चाहिँ मोडिफाई हुन सक्यो, अझै इफिसियन्ट भयो, अझ राम्रो भयो। त्यो ज्ञानको आधारमा नयाँ बोतल बन्यो। नयाँ बोतल बनिसकेपछि त्यो नयाँ बोतल चाहिँ ले बजारमा भएका सारा पुराना बोतलहरूलाई, बच्चालाई दुध खुवाउने बोतलहरूलाई रिप्लेस गर्यो र उनले केही नगरिकन त्यत्तिका भरमा उनी चाहिँ करोडपति भइन्, मिलियनर भइन्। भनेपछि यसरी नै यो ज्ञानमा आधारित अर्थतन्त्रमा ट्रेड इन नलेज, ज्ञानको व्यापार यसरी नै हुन्छ। कुनै नयाँ ज्ञान पत्ता लाग्छ, त्यो ज्ञान पत्ता लगाउन युनिभर्सिटी नै चाहिन्छ जरुरी छैन, कहीँ पनि पत्ता लाग्न सक्छ। त्यो नयाँ ज्ञानलाई डकुमेन्टेसन गर्ने, पहिचान गरेपछि डकुमेन्टेसन गर्ने, डकुमेन्टेसन गरिसकेपछि त्यसको आधारमा नयाँ प्रोडक्ट बनाउने, यो चक्र चलिरहन्छ। यो नै एउटा इकोसिस्टम हो, यसरी नै हुन्छ। तर हामी कहाँ हाम्रो देशमा यस्तो काम कति भइरहेछ त? जस्तो वर्क प्लेसमा हामी कहाँ पनि प्रशस्त कारखानाहरू छन्, वर्क प्लेसहरू छन्। त्यो वर्क प्लेसमा प्रत्येक दिन लाखौँ कामदारले काम त गरिरहेका छन्। ती कामदारले काम गर्दाखेरि केही न केही त्यो प्रोडक्ट मोडिफिकेसन, जस्तो अघि मैले त्यो अमेरिकन महिलाको उदाहरण दिएँ, त्यस्तै केही प्रोडक्ट मोडिफिकेसन त भइरहेकै हुन्छ नि। त्यस्तो प्रोडक्ट मोडिफिकेसन भएर त्यस्तो प्रोडक्ट मोडिफिकेसन को आधारमा नयाँ प्रोडक्ट बनेर अनि त्यसमा चाहिँ नि त्यसमा व्यापार हुने त्यो चलन हामी कहाँ कति छ त भन्दाखेरि अब छैन त नभनौँ, तर नभए सरह नै म जस्तो मलाई लाग्छ है हाम्रो अवस्थामा। किन हुनुहुन्छ भने अब यसका लागि के गर्नुपर्छ भने यो युनिभर्सिटी, वर्क प्लेस र गभर्मेन्ट, यसको एउटा इकोसिस्टम बन्नुपर्छ, एउटा अन्तर सम्बन्ध यसको स्थापित हुनुपर्छ। किन भन्नुहुन्छ भने कारखानामा काम गर्ने कामदारले प्रत्येक दिन काम गर्दाखेरि केही न केही नयाँ ज्ञान प्राप्त गर्न सक्छ, तर त्यो ज्ञान उसले पहिचान गर्न नसकेको हुनसक्छ। यदि पहिचानै गरेको छ भने पनि त्यसलाई डकुमेन्टेसन गर्न सक्दैन। डकुमेन्टेसन गर्न सक्यो भने पनि त्यसलाई बौद्धिक सम्पत्तिमा ट्रान्सफर गर्न सक्दैन। जसरी अघि मैले भने अमेरिकन महिलाले जुन आफ्नो त्यो ज्ञान बोतललाई मोडिफिकेसन गर्ने ज्ञान प्राप्त गरे त्यो उनले तत्काल आफ्नो प्याटेन्ट लयरलाई भने। तर यहाँ हामी कहाँ के छ भने लाखौँ कामदारले प्रत्येक दिन काम त गरिरहेको होला, तर त्यो कामदारहरूले केही न केही प्रत्येक दिन, प्रत्येक महिना अथवा प्रत्येक हप्ता भनौँ निकालेको ज्ञानलाई पहिचान गर्ने क्षमता कामदारसँग हुँदैन, भए पनि डकुमेन्टेसन गर्ने क्षमता हुँदैन, डकुमेन्टेसन गर्ने भने त्यसलाई बौद्धिक सम्पत्तिमा ट्रान्सफर गर्ने क्षमता हुँदैन र त्यो त्यत्तिकै खेर जान्छ। त्यो काम कसले गर्नु पर्यो? विश्वविद्यालयले गर्नु पर्यो। विश्वविद्यालयले रिसर्च गर्छ, अनुसन्धान गर्छ। विश्वविद्यालयको प्रमुख काम नै अनुसन्धान गर्ने हो। त्यो अनुसन्धान गर्दाखेरि अहिले पनि रिक्वायरमेन्ट नै छ विश्वविद्यालयमा ब्याचलर पास गर्नलाई, मास्टर पास गर्नलाई केही न केही अनुसन्धान त गर्नै पर्छ। तर अहिलेको अनुसन्धान कस्तो भइरहेछ भन्दाखेरि अहिलेको अनुसन्धान धेरैजसो थ्योरिटिकल, त्यसरी वर्क प्लेसमा जोडिएको छैन। त्यस कारणले अघि मैले भनेको अमेरिकन महिलाले जस्तो वर्क प्लेसमा प्रत्येक दिन केही न केही नयाँ ज्ञान प्राप्त गरिरहेका कामदार समक्ष विश्वविद्यालय पुग्नु पर्यो, विश्वविद्यालयको विद्यार्थी पुग्नु पर्यो, रिसर्चर पुग्नु पर्यो, त्यसलाई प्रोफेसरले गाइड गरे हुन्छ र नयाँ नलेजको आविष्कार त्यहाँबाट हुन्छ अनि त्यो नलेजको आधारमा नयाँ प्रोडक्ट हुन्छ है। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा खड्केको भनेको के भन्दाखेरि विश्वविद्यालय र वर्क प्लेस कारखाना हैन, विश्वविद्यालय पनि एउटा वर्क प्लेस होला प्रोफेसरको लागि, तर आम तमाम एउटा श्रमिक वर्गहरूले काम गर्ने जुन वर्क प्लेस हुन्छ त्यो वर्क प्लेसमा विश्वविद्यालय टाइटली कनेक्टेड हुनु पर्यो नि त। अनि पो त्यहाँ उत्पादन भएको ज्ञान पहिचान गरेर बौद्धिक सम्पत्तिमा रूपान्तरण गरेर अनि ज्ञानको व्यापार गर्न सकिन्छ। त्यो कुरा हुन सकिरहेको छैन। अर्को कुरा, विश्वविद्यालय कहाँ पनि जोडिनु पर्यो भन्दाखेरि सरकारले बनाउने नीति नियम, सरकारले जो नीति बनाउँछ, कानुन बनाउँछ, त्यो कानुन त अनुसन्धानमा आधारित हुनु पर्यो नि। जसरी विश्वविद्यालय वर्क प्लेसमा जोडिसकेपछि ग्राउन्डमा समस्या के छ, ग्राउन्डमा के गर्नुपर्ने छ, प्रोडक्टको लागि मात्रै होइन, यो आर्थिक, सामाजिक, सांस्कृतिक सबै कुराहरूको लागि ग्राउन्डको अवस्था के छ त्यो विश्वविद्यालयले बुझ्या हुन्छ। अनि त्यो विश्वविद्यालयको अनुसन्धानको आधारमा पो हाम्रो चाहिँ ल मेकरहरूले कानुन बनाउने, सरकारले नीति नियम बनाउने, प्रयोग गर्ने, त्यो हुनुपर्ने, त्यो हुन सकेका छैन। त्यस कारणले गर्दा यो हुनुपर्ने कुरा के हो भन्दाखेरि विश्वविद्यालय र वर्क प्लेस जोडिनु पर्यो, विश्वविद्यालय र सरकारको नीति नियम बनाउने, कानुन बनाउने संयन्त्र, संसदको कानुन बनाउने संयन्त्र जोडिनु पर्यो। संसदले बनाउने कानुनहरूको एउटा डिटेल रिसर्च विश्वविद्यालयमा हुनु पर्यो। अनि नै त्यो विश्वविद्यालयमा भएको रिसर्चको आधारमा संसदले कानुन बन्दाखेरि त्यो कानुन परिपक्व हुन्छ, अथेन्टिक हुन्छ। त्यो चाहिँ नि एउटा ग्राउन्ड टु the earth, त्यसले धरातलीय यथार्थमा आधारित हुन्छ त्यो कानुन, र त्यो कानुनले एउटा निकास दिन सक्छ र त्यो कानुनको प्रयोग पनि सजिलै हुन्छ, कार्यान्वयन पनि सजिलै हुन्छ। अहिले हामी कहाँ के छ भने कतिपय कानुनहरू बन्छन् बन्नलाई, तर त्यो चाहिँ नि धरातलीय यथार्थसँग नजोडिएको हुनाले त्यो कानुन चाहिँ कार्यान्वयन गर्न एकदमै गाह्रो हुने, लागू नै नहुने त्यस्तो अवस्था पनि भइरहेको हुन्छ। त्यस कारणले गर्दा यो ट्रेड इन नलेजको इकोसिस्टम, ट्रेड इन नलेज, ज्ञानमा आधारित यो जुन अर्थतन्त्रमा ज्ञानको व्यापारको इकोसिस्टम चाहिँ के हुन्छ भन्नुहुन्छ भने एकातिर विश्वविद्यालय वर्कप्लेससँग जोडिन्छ, अर्कोतिर विश्वविद्यालय सरकारले बनाउने नीति नियमसँग जोडिन्छ, अनि त्यो नीति नियम र बनिसकेपछि जो लागू हुन्छ, लागू भएपछि जुन त्यसको अनुभव आउँछ, त्यो अनुभवको आधारमा फेरि केही नयाँ कुरा आउँछ, त्यो पनि अनुसन्धानमा आउँछ विश्वविद्यालयको, अनि त्यो चक्र घुमिरहन्छ। यसरी हेर्नु, यो किताबमा हेरौँ ल, यो किताबमा राम्रोसँग देखाएको छ चक्र यही हो, विश्वविद्यालय अथवा एकाडेमिक इन्स्टिट्युसन, वर्कप्लेस, गभर्मेन्ट, हैन, विश्वविद्यालय, बजार र कानुन, विश्वविद्यालय, बजार र कानुन को चक्र घुमिरहन्छ। कसरी घुम्छ भन्नुहुन्छ भने विश्वविद्यालयले वर्कप्लेसमा गएर इच एन्ड एभ्रिथिङ के कसो छ हेरिरहेको हुन्छ है, अनि त्यसको आधारमा नीति निर्माण हुन्छ, कानुन बन्छ, त्यो कानुन फेरि लागू हुन्छ, बजारमा गएर लागू टेस्ट हुन्छ, बजारमा गएर टेस्ट हुँदाखेरि केही नयाँ कुराहरू आइरहेकै हुन्छ, त्यो नयाँ कुराहरू आइरहेको नयाँ कुरालाई चाहिँ फेरि विश्वविद्यालय अनुसन्धान गरेर त्योभन्दा अझ नयाँ निकाल्छ, हैन। त्यस कारणले यसरी यो विश्वविद्यालय, बजार र कानुनको चक्र र इकोसिस्टम निर्माण हुनुपर्छ। त्यस्तो इकोसिस्टम जसले निर्माण गरे तिनै देशहरू नै सफल भए। त्यहाँ लगानी प्रवर्धन भयो, रोजगारी सिर्जना भयो, मान्छेहरू सुखी हुनुपर्ने, खुसी हुनुपर्ने, के के हुनुपर्ने सबै थोक भयो। हामी कहाँ विश्वविद्यालयहरू त छन्, धेरै विश्वविद्यालयहरू छन्। नेपालमा 15वटा भन्दा बढी विश्वविद्यालय विश्वविद्यालय सरहका संस्थानहरू नेपालमा छन्। तर तिनीहरूले यो इकोसिस्टम मैले भने नि त्यो स्थापना गर्न सकेका छैन। इकोसिस्टम के भने विश्वविद्यालय बजार र कानुनको जुन चक्रको इकोसिस्टम जो मैले भने त्यो स्थापना भयो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको ट्रेड इन नलेज, हैन, ज्ञानको व्यापार र त्यो ज्ञानको व्यापारलाई फेसिलिटेट गर्ने कानुनको चाहिँ नि एउटा इकोसिस्टम बन्छ। त्यो इकोसिस्टम नबनेको अवस्था हो आजको नेपाल, हैन। जस्तो उदाहरणको लागि भन्नुहुन्छ भने अब यो एउटा बलपेन छ। अब यो बलपेन बनाउने कुनै कामदारले इन अ फाइन मर्निङ के नयाँ कुरा अन्दाज गर्यो भन्दाखेरि यो बलपेनमा यहाँ अलिकति म्याग्नेट राखिदियो भनेदेखि यो चाहिँ यो भिर्नलाई अझ सजिलो हुन्छ, यसरी भिर्दाखेरि ठ्याक्कै यहाँ अड्किन्छ भन्ने कुरा उसले काम गर्दा गर्दै थाहा पायो। यो त एउटा ज्ञान प्राप्त गर्यो नि उसले। अब यो ज्ञानलाई उसले चाहिँ थाहा त पायो, अब त्यसलाई पहिचान गरेर डकुमेन्टेसन गरेर त्यसलाई चाहिँ नि एउटा एप्लाइड रिसर्चको रूपमा फेरि प्रयोग गर्ने हो भनेदेखि त्यसको भ्यालु त करोडौँमा आउला। अघि मैले भनेको अमेरिकन महिलाले बसी बसी नेक्स्ट डे मिलियनर भए जस्तै होला। यस्ता कुरा धेरै छन्, यो हुन सकेका छैन। हामी कहाँ त्यो इकोसिस्टमको सुरुवात नै हुन सकेका छैन। यस्तो त धेरै हुन्छ नि। जस्तो कृषिमा यो इकोसिस्टम गर्ने हो भनेदेखि त मान्छेले हजारौँ मान्छेले त रोजगार यहीँ पाउँछ, होइन। अब विदेश मान्छे किन जान्छन्? विदेशमा नेपाली बच्चाहरू किन, विद्यार्थीहरू किन आकर्षित हुन्छन् भन्दाखेरि त्यहाँ यही इकोसिस्टम छ। विद्यालयमा, विश्वविद्यालयमा पढ्दै कमाउँदै गर्न पाइन्छ। किन भन्दाखेरि व्यवसायले, निजी क्षेत्रले आफूसँग भएको इम्पेन्डिङ प्रब्लम आफूले फेस गर्दै गरेको अथवा आफूले प्रोडक्ट मोडिफिकेसन गर्नको लागि अथवा नयाँ लगानी गर्नको लागि जुन उसको नयाँ सोच आएको हुन्छ त्यसको लागि रिसर्च चाहिँ विश्वविद्यालयले गरिरहेको हुन्छ। It's a continue process. विश्वविद्यालयको मेन कामै त्यही हो। आजको दिनमा यो चाहिँ नि इन्टरनेटमा उपलब्ध हुने सूचनाहरू दिएर त्यही सूचना घोकेर रटेर अनि विद्यालय अनि जाँचमा लेखेर डिस्टिङसन फर्स्ट डिभिजन ल्याएको त कुनै अर्थ छैन। आजको दिनमा विश्वविद्यालयले के गर्नु पर्यो भन्दाखेरि एउटा एप्लाइड रिसर्चको आधारमा आफ्ना विद्यार्थीहरूलाई बजारको कुनै न कुनै सेक्टरमा रिसर्च अनुसन्धान गरेर कामसँग जोडेर निकाल्नु पर्यो विश्वविद्यालयबाट निकाल्दाखेरि, अनि पो त्यो मान्छे भोलि गएर त्यहीँ गएर काम गर्न सक्छ। अनि यो निजी क्षेत्रलाई, व्यवसायलाई पनि काम लाग्छ, सरकारलाई पनि काम लाग्छ र विद्यार्थी पनि के हुन्छ भने आत्मनिर्भर हुन्छ र पढ्दैखेरि पनि पढ्दै कमाउँदै गर्न सक्छ। त्यही कारणले गर्दाखेरि विद्यार्थीहरू, युथहरू बाहिर जान लालच गरिरहेको हुन्छ। त्यो इकोसिस्टम हामीले यहाँ किन गर्न नसक्ने? त्यो धेरै ठुलो चाहिँ नि त्यो लगानीको कुरा पनि होइन। किन हुनुहुन्छ भने व्यवसायले नै तपाईँलाई पे गर्छ। किनभने व्यवसायले सुरुमा सरकारले केही लगानी गर्नु पर्ला, एउटा सिस्टम बसाउनु पर्ला, इकोसिस्टम बसाउनु पर्ला, त्यो समस्या हो। त्यो चाहिँ राजनीतिक तहबाट, नीतिगत तहबाट सरकारले गर्ने कुरा हो। त्यति भइसकेपछि यसको अपरेसन आफसे आफ हुन्छ। जस्तो अब उदाहरणको लागि अमेरिकामा एउटा सिकागो भन्ने सहर छ। त्यो सिकागो भन्ने सहर त्यो गाउँको अनुसन्धान गर्नको लागि एउटा सानो रूपमा एउटा इन्स्टिट्युटको रूपमा स्थापित भयो। पछि त्यो गाउँको बारेमा रिसर्च गर्दा गर्दै त्यो विश्वविद्यालय ठुलो भयो, त्यहाँ एउटा सहरै बस्यो। अहिले सिकागो एउटा राज्यकै रूपमा सहर, ठुलो सहरको रूपमा स्थापित छ। हामी कहाँ पनि कृषिमा यस्ता धेरै सम्भावनाहरू छन्, अन्त सम्भावनाहरू छन्, तर चाहिँ नि हामीले गर्न सकेका छैनौँ। त्यस कारणले आज मैले के भने भन्दाखेरि ट्रेड इन नलेज, ज्ञानको व्यापारको इकोसिस्टम स्थापना गरौँ। विश्वविद्यालय, बजार र कानुनको चक्र, विश्वविद्यालय, बजार र कानुनको चक्र स्थापित गरौँ, रोजगारी सिर्जना गरौँ, लगानी प्रवर्धन गरौँ र हाम्रा चाहिँ युवाहरूलाई नेपालमै बस्ने अवस्थाको सिर्जना गरौँ। यति भन्दै आजलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।